नमस्कार, म अर्जुन गेवाली। अपरेसन सिन्दूर भारत पाकिस्तान युद्धविराम भएको धेरै भएको छैन, धेरै समय भएको छैन। यसै सन्दर्भमा फेरि बङ्गलादेशको चिकन नेक विवाद चर्किरहेको अवस्था, ग्रेटर बङ्गलादेशको एजेन्डा बङ्गलादेशको सरकारले अगाडि सारिरहेको अवस्थामा पाकिस्तानका वर्तमान राष्ट्रपति आसिफ अली जरदारीले भारतलाई युद्धका लागि तयार रहेको भन्दै अर्को चेतावनी दिएका छन्। गत शनिबार पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोको 18औं जो पुण्यतिथिको अवसरमा गढी खुदा बक्समा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिए। आसिफ अली जरदारी उनी बेनजीर भुट्टोका श्रीमान पनि हुन् र बेनजीर भुट्टोको बुबा जुल्फिकर अली भुट्टोलाई त्यति बेला पाकिस्तानको सैनिक शासनले फाँसी पनि दिएको थियो र भुट्टोको फाँसी पाकिस्तानमा भइसकेपछि नेपालमा 2036-37 सालतिर जन्मसङ्ग्रह, त्यो प्रभावमा नेपालमा जन्मसङ्ग्रह भएको थियो। यो नयाँ पुस्ताले यो इतिहास कति याद छ? अब पुरानो पुस्तालाई त किन भन्दा यो कुरा याद छ, किनभने उनीहरू जन्मसङ्ग्रहमा नै सहभागी भएका भए, र यो नयाँ पुस्ताले कति चाहिँ याद गरेको छ। र अहिलेका पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारी तिनी व्यक्ति हुन् जो जुल्फिकर अली भुट्टो जसलाई पाकिस्तानमा फाँसी दियो उनका ज्वाइँ पनि हुन्। विशेष त त्यो जुल्फिकर अली भुट्टोको त्यति बेलाको फाँसी मूलत जब पूर्वी पाकिस्तान टुक्रियो त्यस सन्दर्भले बढी त्यतातर्फ आकर्षित गरेको देखिन्छ इतिहासका घटनाक्रमलाई हेर्ने हो भने। र त्यो कार्यक्रममा उनले अर्को के पनि भन्यो भने गएको मे महिनामा भएको भारत पाकिस्तान द्वन्द्वबारे पनि उनले बोले र उनले पाकिस्तानी सेनाले भारतसँग आँखामा आँखा जुदाएर जवाफ दिएर युद्ध बच्चाको खेल नभएको प्रमाणित गरिदिएको चाहिँ उनले चाहिँ उल्लेख गरे, विशेष त भारतले गरेको अपरेसन सिन्दूरको सन्दर्भलाई लिएर। र पाकिस्तानी राष्ट्रपति जरदारीले अर्को विषय त्यहाँ के पनि उठायो भने द्वन्द्वको समयमा बङ्करमा जान सल्लाह दिए पनि अस्वीकार गरेको उनले स्मरण गर्दै उनले आफ्ना नेताहरू बङ्करमा मर्दैनन् र युद्धभूमिमा मर्छन् र उनले पाकिस्तान युद्ध नचाहने तर कुनै आक्रमण भए पूर्ण शक्तिका साथ जवाब दिन तयार रहेको उनले सन्देश भारतलाई दिएका छन् र उनले आफू कुनै पनि त्याग गर्न तयार रहेको भनेर म्यासेज दिएका छन्। यो त्यति बेला आएको छ यो सन्दर्भ। अब विशेष त बेनजीर भुट्टोको 18औं स्मृति दिवस पर्यो, तर यो त्यति बेला आयो जति बेला भारत बङ्गलादेश चिकन नेक विवाद यो चर्किएको छ र पाकिस्तान र बङ्गलादेश नजिक हुँदै गइरहेको छ। यो अवस्थामा उनीहरूले यो पाकिस्तानी प्रधानमन्त्रीको यो भनाइ आयो र यो पाकिस्तानी राष्ट्रपतिको यो भनाइ आयो। यो भनाइलाई गम्भीर रूपमा लिनुपर्ने हुन्छ। कतै फेरि दक्षिण एसिया युद्धतर्फ जाँदै त छैन। यो पाकिस्तानी राष्ट्रपतिको यो भनाइबाट कतै नयाँ युद्धको दक्षिण एसियामा तयारी त छैन। बङ्गलादेश र पाकिस्तान नजिक हुँदै जानु, चिकन नेक विवाद पनि चर्किँदै जानु, ग्रेटर बङ्गलादेशको नारा बङ्गलादेश मार्फत अगाडि बढाइनु र अहिले पाकिस्तानका अब सरकार प्रमुख पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीबाट यो अभिव्यक्ति आउनु, यो काग कराउनु र यो हाम्रो नेपालीमा उखान छ नि के भन्दा बाख्रा हराउनु, यो संयोग मात्रै चाहिँ नहुन सक्छ। र त्यो सभामा अर्को पाकिस्तान पिपल्स पार्टीका अध्यक्ष बिलावल भुट्टो, जो उनी बेनजीर भुट्टोका छोरा पनि हुन्, बिलावल भुट्टो जरदारीले जो मेमा भएको भारत र पाकिस्तान युद्धमा पाकिस्तानले भारतमाथि उनले चाहिँ के भन्दा विजय गरेको दाबी गरेर त्यसलाई उनले चाहिँ के भन्दा राष्ट्रिय उपलब्धि भएको बताए। र अब यो कुरा त अमेरिकी कङ्ग्रेसले पनि त्यो युद्धमा पाकिस्तान पराजय भएको भन्ने कुरा स्वयं अमेरिकी कङ्ग्रेसले पनि सार्वजनिक गरेको कुरा भयो। र त्यहाँ उनले सेनाको निकै प्रशंसा गरे, जबकि कुनै समय उनका हजुरबुबा जुल्फिकर अली भुट्टोलाई पाकिस्तानको सेनाले नै फाँसी दिएको थियो। तर यो कार्यक्रममा उनले फिल्ड मार्शल असिम मुनिरको प्रशंसा गरेर मुनिरको नाम सुन्न साथ नरेन्द्र मोदी लुक्छन् र अब विदेशमा पाकिस्तानबारे बोल्दैनन्। बिलावलले पूर्व प्रधानमन्त्री जुल्फिकर अली भुट्टोले आणविक शक्ति बनाएको कुरा र पाकिस्तानलाई आणविक शक्ति राष्ट्र बनाउनमा जुल्फिकर अली भुट्टोको भूमिका रहेको कुरा एकातर्फ उनले त्यहाँ स्मरण गराए भने जो जुल्फिकर अली भुट्टोलाई त्यहाँको सैनिक शासकले फाँसी दिएको थियो नेपालको 36 साल 35-36 सालको समयमा, र त्यसको प्रभाव नै नेपालमा जन्मसङ्ग्रह भएको थियो। र उनले अर्कोतर्फ सेनाको प्रशंसा गरे। यसले के देखिन्छ भने सेनालाई पाकिस्तानमा के भन्दा निर्णायक चाहिँ सेना नै मानिन्छ। अब विशेष गरेर पाकिस्तान बङ्गलादेशमा निर्णायक चाहिँ के भन्दा सेना नै मानिन्छ। र उनले सेनाको प्रशंसा पनि गरेर उनले जुन सैनिक शासक जुन सेनाले उनका हजुरबुबा माओली हजुरबुबा जुल्फिकर अली भुट्टोको फाँसी दिएको थियो, यो अहिलेको सेनालाई शक्तिशाली बनाउने जुल्फिकर अली भुट्टोको then हो भनेर उनले त्यतातर्फ स्मरण गराए। यसले यो मैले सन्दर्भ किन भन्दाखेरि जो यो अभिव्यक्ति आयो आसिफ अली जरदारीले जो यो अभिव्यक्ति दिए, अब यो अभिव्यक्ति कस्तो सन्दर्भमा दिए भन्ने कुराले अर्थ र महत्त्व राख्छ। यति बेला उनले कस्तो सन्दर्भमा दिए, किनभने अब युद्धविराम त भइसकेको छ भारत र पाकिस्तानको, त्यो अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पहलमा भारत पाकिस्तान युद्धविराम भएको भने हुन त त्यति बेलै पाकिस्तान युद्धको पक्षमा थिएन। वास्तवमा जो काश्मीरको पहलगाममा जुन घटना भयो, 27 जना मारिए, वास्तवमा त्यो घटना अमेरिकनहरूले गराएका थिए। काश्मीरको पहलगाम घटना अमेरिकनहरूले गराएका थिए, जबकि काश्मीरमा 7 लाख सुरक्षाकर्मी छ भनेपछि त्यो घटना जुन ठाउँमा पहलगाममा घट्यो त्यो 2 दिन पहिले त्यहाँ तपाईँको के भन्दा सुरक्षाकर्मीहरूलाई हटाइएको छ। भनेपछि अहिलेको गृहमन्त्री को छन् भन्दा अमित शाह छन् भनेपछि त्यो नियोजित थियो। त्यसपछि पहलगाम घटनालाई एकाएक त्यसलाई भारतीय मिडियाहरूले एकदमै उछाल्छन् र त्यही समयमा पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले त्यो घटनालाई लिएर उनले हामी पनि आतङ्कवादबाट पीडित छौँ, किनभने शीतयुद्धकालमा जो अलकायदा त्यति बेलाको जस्तो शीतयुद्धकालको क्रममा के थियो भन्दा पाकिस्तान अमेरिकासँग थियो, अमेरिकासँग भएको हुनाले अलकायदा जो तपाईँको तालिबान चाहिँ के भन्दा अमेरिकनहरूले चलाएका थिए सोभियत प्रभावका विरुद्ध। त्यो तालिबान सोभियत प्रभावका विरुद्ध अमेरिकनहरूले चलाउँदाखेरि तालिबानको अखाडा चाहिँ के भन्दा पाकिस्तान थियो। तालिबानीहरूलाई तालिम दिने, अफगानिस्तानमा तपाईँको के भन्दा इस्लामिक जिहादी त्यो हिंसा चलाउने अमेरिकी रणनीति अनुसार त्यो काम त्यो सहयोग त्यति बेला पाकिस्तानले गरेको थियो। र पाकिस्तानको अहिलेको जति पनि जिहादी आतङ्कवादको जग छ त्यो त्यही तालिबानी समुद्रपार आतङ्कवादको जग हो विगतको शीतयुद्धकालमा, किनभने शीतयुद्धकालमा तालिबान चाहिँ अमेरिकनहरूले चलाएका थिए सोभियत प्रभावको विरुद्ध। त्यति बेला भारत सोभियत सङ्घसँग थियो भने पाकिस्तान अमेरिकनहरूसँग थियो, होइन। अमेरिकी प्रभाव पाकिस्तानमा प्रभावशाली थियो, तथापि चिनिया प्रभाव पनि थियो, किनभने माओ सेतुङको सम्बन्ध त्यति बेला अमेरिकनसँग पाकिस्तानी जनरलहरूले गराइदिएको कुरा त परवेज मुशर्रफको, पाकिस्तानका सैनिक शासक परवेज मुशर्रफको आत्मकथामै उल्लेख छ, जुन पुस्तकको विमोचन अमेरिकी तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुशले गरेका थिए। त्यो चीनको पनि सम्बन्ध चाहिँ चीनसँग पनि समानान्तर थियो, तर केन्द्रीकृत रूपमा ऊ पाकिस्तानी अमेरिकी कित्तामा थियो पाकिस्तान। जस्तो भारतको सम्बन्ध अमेरिकासँग भए पनि ऊ कित्ता त्यति बेला सोभियत सङ्घ रुसको कित्तामा थियो भारत। त्यो समयको आतङ्कवादको जड पाकिस्तानमा थियो र पहलगाम घटनापछि पाकिस्तान राष्ट्रपति आसिफ अली जरदारीले के भन्यो भने हामी पनि आतङ्कवादबाट पीडित छौँ, किनभने शीतयुद्धकालको त्यो घाउ त्यसले हामी पनि बदनाम छौँ, यसलाई एउटा आयोग बनाऊ, अन्तर्राष्ट्रिय आयोग बनाऊ, त्यो आयोगमा चीन र रुसलाई पनि सहभागी बनाऊ, त्यसको निमित्त पाकिस्तान तयार छ भन्यो। त्यसपछि चीनले त्यसलाई समर्थन गर्यो तुरुन्तै, त्यसको निमित्त हामी तयार छौँ भनेर रुसले पनि त्यसलाई समर्थन गर्यो। तर भारत मोदी या अमित शाहको नेतृत्व त्यो सुन्न तयार होइन। उनीहरूले एकोहोरो युद्धको घोषणा गरे त्यो अमेरिकन ब्याकअपमा। त्यसैले जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले त्यो युद्ध प्रारम्भ हुने समयमा उहाँको एउटा टेलिग्राममा एउटा सन्देश आयो। उहाँले टेलिग्राममा अमेरिकाको एउटा अभिजात वर्गले युद्ध चाहन्छ र दक्षिण एसियाको शान्ति र स्थिरताको लागि हामीले जे नहोस् भनेका थियौँ त्यही नै हुन गयो र यो अहिलेको भारत पाकिस्तान युद्ध जो अपरेसन सिन्दूर थियो, यो वास्तवमा भारत र पाकिस्तानको युद्ध नभएर चीन र अमेरिकाको प्रोक्सी वार हो। भारतका पछाडि अमेरिका छ भने स्वाभाविक रूपमा पाकिस्तानमा चीनको धेरै आर्थिक लगानी छ, त्यसकारण पाकिस्तानको पक्षमा चीन छ। जस्तो पाकिस्तानको पक्षमा चीन वैचारिक रूपमा होइन कि उसको आर्थिक रूपमा ऊ चाहिँ पाकिस्तानको पक्षमा चीन छ। त्यसले अहिले चिनियाहरूको संसारभरिको सम्बन्ध के हो भन्दा वैचारिक होइन, माओ लिउ साओची कालीन जस्तो वैचारिक होइन, उनीहरूको आर्थिक लगानी कहाँ छ त्यो आर्थिक लगानी अनुसार उनीहरूको के भन्दा सम्बन्ध छ। जस्तो इरानसँगको उनीहरूको सम्बन्ध पनि, किनभने इरानमा पनि धेरै आर्थिक लगानी छ, जस्तो सिरियामा पनि उनीहरूको आर्थिक लगानी छ। त्यसले पाकिस्तानको सुरक्षा गर्नु, किनभने चीनको लागि उसको अर्थतन्त्रसँग जोडिएको थियो। जस्तो 46 अर्ब डलर त चिनीहरूले पाकिस्तानको ग्वादर बन्दरगाहमा मात्र लगानी लगाएका छन्। 46 अरब डलर भनेपछि बीआरआई अन्तर्गत पनि उनीहरूको लगानी चाहिँ के भन्दा त्यत्तिकै छ पाकिस्तानमा, होइन। अब पाकिस्तानी सेनामा फेरि र अब तपाईँको झन् आणविक शस्त्रास्त्रको रूपमा अब अहिले त यो अपरेसन सिन्दूर भारत पाकिस्तान युद्धपछि त अब चिनिया बजार विश्वव्यापी रूपमा गयो। यो युद्धभन्दा पहिला चिनिया हतियारको दुई तिहाई बजार पाकिस्तान थियो। भनेपछि पाकिस्तान त सुरक्षा, व्यापारिक सबै रणनीतिबाट के भन्दा करिब करिब चीनको अस्तित्वसँगै जोडिएको रह्यो। अनि त्यसले गर्दा पाकिस्तान र भारतको जो युद्ध भयो त्यसमा चीन प्रष्ट रूपमा अघोषित रूपमा पाकिस्तानको पक्षमा उभियो र त्यो युद्ध भारत र पाकिस्तान बीच नभएर चीन र अमेरिका बीचको एउटा प्रोक्सी वार थियो। जस्तो 1979 को इस्लामिक क्रान्तिपछि इरान र इराकको युद्ध, त्यो वास्तवमा इरान र इराकको युद्ध नभएर त्यो रुस र अमेरिकाको प्रोक्सी वार थियो, जो 8 वर्ष त्यो युद्ध चल्यो। त्यहाँ आयतुल्लाह खमेनीले सत्ता लिइसकेपछि फेरि त्यो जस्तो रेजा शाह पल्लावीलाई विस्थापित गरेर त्यहाँको इस्लामिक क्रान्तिलाई भारतीय खुफिया एजेन्सीले चाहिँ सघाएको छ, किन त्यति बेला सोभियत सङ्घसँग निकट थियो भारत, होइन। त्यसले यो सम्बन्धहरूलाई हामीले एउटै कोणबाट मात्र हेऱ्यौँ भने गलत हुन्छ। जस्तो अब एकातर्फ पाकिस्तानसँग चीनको यस्तो सम्बन्ध छ र अब अहिले चीन र अमेरिकाको ताइवानदेखि लिएर यो क्षेत्रको कारण टकराव छ। अब अर्कोतर्फ तपाईँ के छ भन्दा जस्तो बङ्गलादेशको सन्दर्भमा फेरि अमेरिकन र पाकिस्तानीहरू एक ठाउँमा छन्। त्यसले एउटै कोणबाट मात्र हामीले हेऱ्यौँ भने जस्तो चीनको पाकिस्तानको सन्दर्भमा चिनिया पाकिस्तानहरू एक ठाउँमा छन्, होइन। अब बङ्गलादेशको सन्दर्भमा हेर्दाखेरि फेरि के छ भन्दा पाकिस्तानी र अमेरिकनहरू एक ठाउँमा छन् उनीहरूको आफ्नो कोणबाट। र यति बेला जो आसिफ अली जरदारीको यो अभिव्यक्ति आएको छ, यो अभिव्यक्तिलाई अमेरिकन कोणबाट आएको अभिव्यक्तिको रूपमा हेर्नुपर्ने हुन्छ हामीले हेर्दाखेरि। र अर्कोतर्फ फेरि बङ्गलादेश र पाकिस्तान निकट हुँदै गइरहेका छन्, किनभने अहिलेको जो सत्ता बङ्गलादेशमा छ, अमेरिकनले जो सत्ता पलट गराए गत वर्ष, यो सत्ता भारत विरोधी एजेन्डामा यो सत्ता स्थापित गरिएको छ र त्यसमा पाकिस्तान नजिक छ अहिलेको के भन्छ अहिलेको बङ्गलादेशी सरकारसँग। त्यसले अब एकातर्फ तपाईँ हेर्नुहोस् है, यहाँ एकातर्फ चीन र अमेरिकी टकराव छ, ताइवानदेखि जापानदेखि साउथ चाइना सीसम्म, होइन। यहाँ तपाईँ हेर्नुहोस् है त, यहाँको जकडिएको कस्तो छ भन्ने कुरा। जस्तो साउथ चाइना सीदेखि लिएर क्वाडसम्ममा भारत अमेरिकनसँग उभिएको छ, होइन। अब यता तपाईँको बङ्गलादेश पाकिस्तान अमेरिकी कित्ताबाट भारत विरुद्ध उभिएका छन्, होइन। अमेरिकी कित्ताबाट भारत विरुद्ध चाहिँ उभिएको छ बङ्गलादेश र तपाईँको चाहिँ के भन्दा पाकिस्तान। यहाँको तपाईँको चाहिँ यहाँको भू राजनीति हेर्नुहोस् भने उता तपाईँको चाहिँ अमेरिकी कित्तामा जापानसहित अस्ट्रेलिया भारत चाहिँ के भन्दा साउथ चाइना सीमा छ। त्यसले यो आफ्नो तपाईँको के भन्दा इन्ट्रेस्ट बिचको सम्बन्ध छ यहाँ। जस्तो यहाँ तपाईँको हाम्रा साथीहरूले भने जस्तो त्यो एउटै कोणबाटको सम्बन्ध छैन कि। जस्तो नेपालको तपाईँको यो पछिल्लो सत्ता पलटमा जस्तो ओलीलाई विस्थापित गरेर यो अहिलेको यो सरकार निर्माण गराउने त्यो मुभमेन्टमा जस्तो अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्, तथापि तपाईँको यो इन्डियनको अनुकूल पनि होइन, होइन यो अहिलेको हो। तर यसमा के भन्दा इन्डियन र अमेरिकनहरू जस्तो नेपालमा एकै ठाउँमा छन्। जस्तो दरबार हत्याकाण्डमा पनि अब आज त राजा वीरेन्द्रको जन्मदिन पौष 14, होइन, जो 58 साल जेठ 19 गते उहाँको दरबार हत्याकाण्ड भयो। अब त्यो दरबार हत्याकाण्डमा पनि अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन् नेपालको सन्दर्भमा। त्यो के छ भन्दा चीन काउन्टर। जस्तो साउथ चाइना सीमा जसरी इन्डियन र तपाईँको जुन के भन्दा जापान, अस्ट्रेलिया जो अमेरिकन कोणबाट एक ठाउँमा छन्, त्यस्तै नेपालको दरबार हत्याकाण्डमा पनि के भन्दा इन्डियन र अमेरिकनहरू एक ठाउँमा रहे र अहिलेको घटनामा पनि इन्डियन र अमेरिकनहरू एक ठाउँमा रहे। त्यसले हामीले यो एउटै कोणबाट मात्रै तपाईँको चाहिँ हेऱ्यौँ भने गलत हुन्छ। त्यसैले हामीले हेर्दा एजेन्डागत रूपमा हेर्नुपर्छ र हामीले विशेष त एकीकरणको जगबाट हेर्नुपर्छ। मैले जहिले पनि यो भनिरहेको कुरा के हो भन्दाखेरि हामीले हेर्ने भनेको नेपाल एकीकरणको जगबाट तपाईँको चाहिँ हेर्ने हो है। अब अहिले कति बेला तपाईँको चाहिँ पाकिस्तानी अब राष्ट्र प्रमुखको यो अभिव्यक्ति आयो भने जति बेला बङ्गलादेशले भारतलाई चुनौती दिइरहेको छ त्यो समयमा उनले चाहिँ के भन्दा युद्धको चेतावनी दिए।
र त्यसकारण यो मैले जहिले पनि भनेको छ, भारतले दक्षिण एसियाको सन्दर्भमा आफ्नो नीति हिजोको उसले जो जस्तो नेपाल, श्रीलङ्का, मालदिभ्स जस्ता राष्ट्रलाई उसको हेर्ने दृष्टिकोण उसले त्यो हैदराबाद, जुनारगढ होइन त्यो कोणबाट हेरिरहेको छ कि 555 रजौटाको जो कोणबाट हेरिरहेको छ त्यो कोणलाई पूर्ण रूपमा उसले बदलेर होइन दक्षिण एसियाका तपाईँको चाहिँ के भन्दा छिमेकी राष्ट्रहरूमा उसले आफ्नो हस्तक्षेपकारी नीतिलाई होइन हिजोको नेहरू कालदेखिको उसको हस्तक्षेपकारी नीतिलाई पुनर्परिभाषित गरेर भारत अगाडि आउन सकेन भने अब यो अहिले बङ्गलादेश चुनौती भएको छ, बिस्तारै दक्षिण एसियाका सबै राष्ट्रहरू भारतको लागि चुनौती हुनेछ होइन। अब पाकिस्तान त चुनौतीको रूपमा भएन, किन भन्दा चाहिँ अब यो भारतभन्दा अगाडि गएको अवस्था रह्यो। यो अपरेसन सिन्दुरपछि त पाकिस्तानको पार्ट चाहिँ के भन्दा अब अन्तर्राष्ट्रिय रूपमै पाकिस्तानबाट 1962मा कम्तीमा चीनसँग पराजित हुँदा त भारतको इज्जत त गएको थिएन नि। अहिले त कोबाट पराजित भयो भन्दा पाकिस्तानबाट पराजित भयो होइन। 1971मा विभाजन गरेर दुईटा राष्ट्र भए, बङ्गलादेश बन्यो होइन। बङ्गलादेश बनेपछि त कमजोर हुनुपर्ने हो नि पाकिस्तान, किन शक्तिशाली भयो होइन? र त्यो बङ्गलादेशमा पनि जस्तो बङ्गलादेश तपाईँको के भन्दा स्थापनामा त भारतको पूर्ण रूपमा सहयोग छ शेख मुजिबुर रहमानलाई। भारतको चक्राटा नजिकको देहरादुन नजिकको चक्राटामा तालिम दिएर बङ्गलादेश मुक्ति बाहिनीलाई त्यत्रो सहयोग के भन्दा भारतले गरेको छ। जस्तो नेपालमा नेपालका हिन्दू मराउनका निमित्त त्यही नै तालिम दिएर नेपालमा माओवादी सीमापार आतङ्कवाद चलायो, जस्तो श्रीलङ्कामा लिट्टे चलायो भारतले। आखिर प्राप्त के गर्यो होइन? यो भारतीय शासक वर्ग अथवा भारतको बौद्धिक वर्गले कहिले यो समीक्षा गरेको आखिर प्राप्त के भयो? जस्तो त्यत्रो बङ्गलादेश निर्माण गर्न सहयोग गर्यो, आज बङ्गलादेश कहाँ पुग्यो? जस्तो श्रीलङ्कामा त्यत्रो लिट्टे चलायो, नेपालमा यत्रो माओवादी हिंसा चलायो। यो सीमापार आतङ्कवाद त भारतले चलाएको हो नि, त्यो चक्राटा मार्फत चलाएको हो नि होइन। भनिसकेपछि यता खाम्पा चलायो होइन, अहिलेको तपाईँको खाम्पा गुरिल्ला पनि सबै तालिम प्राप्त त के भन्दा त्यही देहरादुनमा तालिम प्राप्त हो। भनेपछि यसले भारतले के प्राप्ति गर्यो त? यो समीक्षा भारतले गर्न जरुरी छ। र छिमेकमा भारतले छिमेक नीति जो 1947 पछि उसले ब्रिटिशकालीन जो छिमेक नीति लियो, त्यो छिमेक नीति भारतले परिमार्जन गर्न जरुरी छ उसको राष्ट्रिय हितको दृष्टिकोणले पनि होइन। दक्षिण एसियाका छिमेकी राष्ट्रहरूको हितको दृष्टिकोणले मात्र होइन, स्वयं भारतको राष्ट्रिय हितको दृष्टिकोणले पनि उसले समीक्षा गरेर अगाडि आयो भने त्यसले भारत पनि सुरक्षित रहने हुन्छ र छिमेकीसँगको सौहार्द्रता पनि अगाडि बढ्ने हुन्छ। अब भारत पुरानै तपाईँको चाहिँ नीतिमा ऊ यस्तै, अब यता क्वाडमा बसेर बस्ने चीन विरुद्ध पनि उभिने, अब यता रुससँग पनि उभिने, उता इरानसँग पनि उभिने, उता अमेरिकासँग पनि उभिने। अब यस किसिमको भारतको विदेश नीतिले होइन स्वयं जस्तो भारत आफैलाई क्षति पुर्याउनेछ। कूटनीतिक रूपमा भारत यस मामलामा पूर्ण रूपमा चाहिँ के भन्दा नरेन्द्र मोदीको सरकार जो एस जयशङ्करको विदेश नीति बोकेर हिँडेको छ, त्यो पश्चिमा परस्थ विदेश नीति होइन त्यसले पूर्ण रूपमा असफल भएको छ होइन। भनिसकेपछि अब सम्भवतः अब के देखिन्छ भने जस्तो जो आसिफ अली जरदारीको यो पछिल्लो अभिव्यक्ति आयो, भारतलाई युद्धको चेतावनी दिइयो, जुन रूपमा बङ्गलादेश अगाडि आएको छ, सम्भवतः यदि बङ्गलादेशले भारतसँग युद्धको घोषणा गर्यो भने त्यो बङ्गलादेशको सहयोगी पाकिस्तान हुनेछ प्रत्यक्ष रूपमा। जस्तो अपरेसन सिन्दूरको युद्धमा पाकिस्तानको सहयोगी चीन रह्यो हैन, तर बङ्गलादेशको सहयोगी पाकिस्तान रहनेछ, प्रत्यक्ष रूपमा चीन रहने छैन। र पाकिस्तान त्यहाँ बङ्गलादेश भारत टकरावमा सहभागी हुनु भनेको अप्रत्यक्ष रूपमा त्यो फेरि अपरेसन सिन्दूरमा जस्तै चिनिया हतियारहरू नै प्रयोग हुने हो। प्रत्यक्ष रूपमा तपाईँको चीन त्यो फ्रन्टमा नदेखिए पनि अप्रत्यक्ष रूपमा उसको प्रविधि चाहिँ के भन्दा प्रयोग हुने देखिन्छ। जसरी पाकिस्तान र भारतको युद्धमा चिनिया प्रविधि प्रयोग भयो, चिनिया प्रविधि मार्फत भारत पराजित भयो, यसरी भनौँ न। होइन, फ्रन्ट वार पाकिस्तानसँग भए पनि चिनिया प्रविधिले नै भारतलाई पराजित गर्यो। त्यसले त्यो अवस्था बङ्गलादेश मार्फत पनि दोहोरिन सक्छ। त्यसकारण नेपालको सन्दर्भमा अझै पनि तपाईँको जुन के भन्दा इन्डियनहरू होइन बाबुराम जस्ता रका मान्छेलाई दिल्लीमा बोलाउने र अन्तर्क्रिया गर्ने, यता राजालाई चिकन नेकमा बोलाउने, अझै पनि के भन्छ दोहोरो खेल इन्डियन काला अङ्ग्रेजहरू नेपालको सन्दर्भमा खेल्छन् भने अनि यिनका मतियारहरू समाप्त नभएर चाहिँ को हुन्छन् हैन? अझै पनि यिनीहरू राजा मारेर राजा फालेर आजको यो अस्थिरताको अवस्था चाहिँ के भन्दा चाहिँ यहाँ ल्याएर होइन अझै पनि के भन्दा दोहोरो तिहोरो खेल्ने, दल मार्फत पनि खेल्ने, यता राजा मार्फत पनि खेल्ने हैन। अझै पनि यो किसिमको खेल भारतको कालो अङ्ग्रेज चिन्तन बोकेको सत्ताधारीहरू खेल्छन् भने अब त्यो उनीहरूको आफ्नो समाप्तिको यात्रा हो। त्यसकारण यो आसिफ अली जरदारीको चेतावनी, भारतले दिएको चेतावनी, यो सामान्य चेतावनी चाहिँ होइन, यो सामान्य चेतावनी होइन। यो करिब करिब जुन द्वन्द्व बङ्गलादेशमा देखिएको छ भारतको होइन, त्यससँगको यो अन्तर सम्बन्ध हो, होइन, त्यससँगको यो अन्तर सम्बन्ध हो। र फेरि अब अर्को के छ भन्दा जस्तो पाकिस्तानको समानान्तर छ, पाकिस्तानको जस्तो शीतयुद्धकालमा रुससँग थिएन उसको, किनभने उसले अमेरिकासँग रहे, अमेरिकी कित्तामा रहेर अलकायदा चलाएको थियो। तर अहिले तपाईँको पछिल्लो के छ भन्दा पाकिस्तानको रुससँग पनि सम्बन्ध छ। जस्तो रुससँगको सम्बन्ध विशेष गरेर जस्तो आणविक हतियार र तेल हैन, कच्चा तेल, यो दुइटै विषयमा उनीहरूले चाहिँ के भन्दा सम्झौता गरेका छन्। किन भन्दा अब हिजोको अफगानिस्तान र हिजोको रुस पनि रहेन, किनभने अफगानिस्तानको अलकायदालाई पनि पहिलो मान्यता रुसले दियो र इजरायल इरान युद्धमा त्यो हिजोको अमेरिकाले चलाएको अलकायदा अहिलेको रहेन होइन। हिजो अमेरिकाले चलाएको अलकायदा रुसका विरुद्ध थियो, अब अहिलेको अलकायदा के भन्दा इरान इजरायल हुँदा इरानको पक्षमा उभियो भनेपछि रुस पनि के भन्दा इरानको पक्षमा उभियो, चीन पनि इरानको पक्षमा उभियो भनेपछि त्यो हिजोको अलकायदा पनि रहेन अफगानिस्तानमा र अब हिजोको पाकिस्तान पनि रहेन, किनभने त्यो हिजोको पाकिस्तान अमेरिकासँग थियो होइन। अब आजको पाकिस्तान के छ भन्दा चीनसँग पनि छ, रुससँग पनि छ र अमेरिकासँग पनि छ। र अब सबभन्दा बढी लगानी चाहिँ के छ भन्दाखेरि चिनियाहरूको छ। त्यसले गर्दा त्यो अर्थतन्त्रको कोणबाट पाकिस्तानीहरू चिनियासँग जकटिएका छन्। अनि त्यसले गर्दा अब पाकिस्तान के भन्दा हिजोको शीतयुद्धकालमा जस्तो पूर्ण रूपमा अमेरिकी कित्तामा जान सक्ने अवस्था छैन होइन। भनेपछि त्यो उसले चाहिँ के भन्दा समानान्तर कूटनीति लगेको छ, रुससँग पनि, चीनसँग पनि र अमेरिकासँग पनि। अब भारतको के रह्यो भन्दाखेरि एउटा सम्बन्ध उसको रुससँग छ, तर उसको विश्वसनीय सम्बन्ध चीनसँग पनि रहेन, अमेरिकासँग पनि रहेन। यहाँनिर हेर्नु, विश्वसनीय सम्बन्ध भारतको न चीनसँग रह्यो, किनभने क्वाडमा उभिएको छ यता दक्षिण चीन सागरमा, जापान र अस्ट्रेलियासँगै ऊ क्वाडमा उभिएको छ, त्यसकारण चीनसँग पनि उसको विश्वसनीय सम्बन्ध छैन।
होइन, उसले दक्षिण एसियाका राष्ट्रहरूमा फेरि चीन काउन्टर अमेरिकनसँग चाहिँ नि उभिएर चाहिँ उसले आफ्ना गतिविधि गरेको छ। जस्तो नेपालको मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड, यो अहिलेको जेनजी मुभमेन्टसम्म चाहिँ तपाईँको चाहिँ त्यो देखिन्छ। अब उता रुससँगको पुरानो सम्बन्ध फेरि तोड्न पनि सक्दैन, किन भन्दा 58% हतियार भारतको टेक्नोलोजी रुस परनिर्भर छ भने 35% कच्चा तेल अन्यत्रभन्दा उसले 5 गुणा सस्तो रुसबाट लिन्छ। यो भइसकेपछि रुससँग उसले सम्बन्ध तोड्न पनि सक्दैन। त्यो सम्बन्धका कारण अमेरिकासँग पनि उसको विश्वसनीय सम्बन्ध छैन भारतको कूटनीतिमा। कूटनीतिमा इन्डियनको न अमेरिकनसँग विश्वसनीय सम्बन्ध छ न चीनसँग छ, होइन। अब रुसले पनि उसलाई के छ भन्दा पूर्ण रूपमा भरोसा गर्न चाहिँ के भन्दा चाहिँ सकेको छैन। शीतयुद्धकालको अगाडि, शीतयुद्धकालभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने त्यसले अन्तर्राष्ट्रिय कूटनीतिमा मोदीको अवस्था ठ्याक्कै 1947 पछि 1962 को भारत चीन युद्धसम्म आउँदाखेरि नेहरूको जस्तो थियो, ठ्याक्कै त्यस्तै छ। नेहरूको के थियो भन्दा यस्तै थियो, आफूलाई असंलग्न भन्थे, होइन, उता अमेरिकनसँग पनि छ, होइन, अब यता आफूलाई असंलग्न राष्ट्र भनेको छ, अनि चीनका विरुद्ध अन्ठसन्ठ तपाईँको चाहिँ के भन्दा बोल्दाखेरि त्यसपछि 1962 को युद्ध अन्तत चीनसँग भयो, होइन, चीनसँग पराजय हुनुभयो। जस्तो मोदी अहिलेको यो अपरेसन सिन्दुरमा पाकिस्तानसँग पराजित हुनु पर्यो, त्यस्तै नेहरू त्यति बेला चीनसँग पराजित हुनु पर्यो 1962 को युद्धमा। त्यसैले अहिलेको यो गएको भारत पाकिस्तान युद्ध र 1962 को चीन भारत युद्धलाई भू राजनीतिक कोणबाट एउटै कोणबाट हेर्दाखेरि हुन्छ। त्यति बेला नेहरू पनि अमेरिका आडमा के भन्दा चीनसँग लडेका थिए, होइन, त्यो के भन्दा रसियनहरूको ऊ थिएन। रसियनहरूसँगको सम्बन्ध त नेहरूको मृत्युपछि इन्दिरा गान्धीको समयमा भयो, नेहरू अमेरिका आडमै लडेका थिए। र अहिले यो पछिल्लो नरेन्द्र मोदी जो अपरेसन सिन्दुर भयो, उनी पनि अमेरिकन आडमै लडेका थिए। त्यति बेलाको प्रत्यक्ष युद्ध थियो चीन र भारतको। यो अहिलेको पाकिस्तान र भारतको अपरेसन सिन्दुर जो भारतले चलायो त्यो भनेको अप्रत्यक्ष हो, फरक यति मात्रै हो। लडाइँ चाहिँ के भन्दा चीनसँगै भएको हो यो पनि। त्यसैले यो रूपमा हेर्नुपर्छ भने अब पाकिस्तान कहाँ रह्यो भन्दा कूटनीतिक रूपमा उसले समानान्तर रुससँग पनि समानान्तर, चीनसँग पनि समानान्तर, अमेरिकनसँग पनि समानान्तर तपाईँको के भन्दा रूपमा चाहिँ उसले चाहिँ सम्बन्ध राखेर गयो। जसरी राजा महेन्द्रले 17 सालपछि चीन, रुस, अमेरिकासँग जुन किसिमको समानान्तर सम्बन्ध नेपालमा राख्नुभएको थियो, होइन, अहिले पाकिस्तानले त्यही किसिमको तपाईँको चाहिँ के भन्दा राजा महेन्द्रको कूटनीति उसले चाहिँ समानान्तर रूपमा लिएर गयो। तर भारतले त्यो लिएर जान सकेन, उसको चीनसँग पनि विश्वसनीय छैन, होइन। अब रुसले पनि भारतलाई हेर्ने दृष्टिकोण शङ्कास्पद दृष्टिकोण छ, किन भन्दा क्लियर छैन। भनेपछि अमेरिकनहरूले पनि भारतलाई हेर्ने दृष्टिकोण के भन्दा चाहिँ विश्वसनीय छैन। भने कूटनीतिमा पनि भारत यसरी पछाडि परेको छ अहिलेको अवस्थामा। त्यसले कूटनीतिमा, अन्तर्राष्ट्रिय कूटनीतिमा विश्वास खस्किनु भनेको त्यो निकै के भन्दाखेरि घातक हुन्छ। जस्तो नेपालका अहिलेका शासकहरूले गुमाएको पनि त्यही हो, होइन। जस्तो यहाँको प्रचण्ड शेरबहादुर ओलीहरूले नेतृत्व गरेका पार्टीहरूले अहिले गुमाएको पनि के भन्दा अन्तर्राष्ट्रिय कूटनीति विश्वसनीयता गुमाउनु नै यिनीहरूको के भन्दा अहिलेको यो अवस्था हो, होइन। घर जल्नु, घरमा कुटाइ खानु, त्यो बेइज्जती सहनु, होइन, यो स्थिति भनेको यही हो कारण। त्यसैले त्यो महत्त्वपूर्ण हुन्छ कूटनीतिमा। त्यसले भारतले त्यो कूटनीतिक विश्वास अन्तर्राष्ट्रिय रूपमा गुमाउँदै गएको छ, होइन। अब अन्तर्राष्ट्रिय रूपमा गुमाउँदै गएको त्यो कूटनीतिक विश्वास भारतले पुनर्स्थापित गर्नका निमित्त भारतले दोहोरो रणनीति त्याग्नुपर्छ। जस्तो नेपालको सन्दर्भमा ऊ चीन विरुद्ध छ, उसका सबै विङहरू चीन विरुद्ध छन्, जस्तो बिआरआईका विरुद्ध छन्, एमसिसीको पक्षमा छन्। इन्डियन विङहरू त यहाँ त सबै के भन्दा त्यो किसिमले चलायमान छ नि, त्यो जानकारी सूचना चिनियाहरूले ल्याएको छैनन् भन्ने कुरा त होइन।
हामीसम्मले त्यो कुरा बुझेका छौँ भनेपछि उनीहरूको संयन्त्रले पनि यो कुरा बुझेको छैन भन्ने कुरा त होइन नि त। नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने श्रीलङ्काको सन्दर्भमा त्यही छ होइन। बिआरआई महेन्द्र राजापाक्सेले बिआरआई अगाडि बढाइसकेपछि, एमसिसी रोकिसकेपछि इन्डियनहरू अमेरिकन किताबाट लागेका होइनन् त्यहाँ। त्यसको परिणाम कहाँ भयो त भन्दा बङ्गलादेशमा भयो। बङ्गलादेशमा अमेरिकी कितामा उभिन पाकिस्तान आइपुग्यो र शेख हसिना वाजिदलाई विस्थापित गरिदियो इन्डियासँग नजिक रहेको नेतृत्वलाई। त्यसरी विष रोपेर अमृत फल्दैन। राजापाक्सेलाई विस्थापित गर्दा इन्डियन जुन खुसी थियो उसको खुसी कति दिन टिक्यो त बङ्गलादेशमा? त्यो घटना त बङ्गलादेशमा दोहोरियो नि होइन। त्यसले एउटा खुट्टा अमेरिकनसँग र एउटा खुट्टा तपाईँको के भन्दाखेरि रसियनसँग राखेर अब तपाईँको चिन काउन्टर रणनीतिमा दक्षिण एसियाको बादशाह बन्छु भनेर इन्डियनहरू हिँड्नु भनेको त आफै डुब्नु होइन। उसको श्रीलङ्काको खुसी सकिन नपाउँदै बङ्गलादेश घटना घट्यो होइन। त्यो मात्रै होइन, बङ्गलादेशको घटना मात्र घटेन, अब बङ्गलादेश भारतसँग युद्धको निमित्त लगभग लगभग तयारी अवस्थामा रहने अवस्था आयो र त्यति मात्र गरेन, त्यसले बङ्गलादेश र पाकिस्तानलाई एक ठाउँमा ल्याइदियो। भनेपछि त्यसको क्षति कति बेहोर्नु पर्यो त भारतले? यसको समीक्षा गरेका छन् इन्डियन सत्ताले, इन्डियन ब्युरोक्राट्सले, इन्डियन बुद्धिजीवीहरूले यसको समीक्षा चाहिँ कहिले चाहिँ गरेका छन्? त्यसकारण यो ब्रिटिसकालीन चिन्तनलाई पूर्ण रूपमा पुनर्परिभाषित इन्डियाले गरेन भने यो परिस्थिति अझ भयानक हुन सक्छ। र यो आसिफ अली जरदारीको चेतावनी भनेको यो सामान्य चाहिँ होइन होइन, किनभने अब यो बङ्गलादेश र पाकिस्तान भारतका विरुद्ध एक ठाउँमा आइसकेको अवस्थामा आएको अभिव्यक्ति हो यो होइन। र बङ्गलादेश र पाकिस्तान निकट हुनु भारतको लागि सुखद होइन भनिसकेपछि अब तपाईँको नेपालमा पनि के भन्दा यो परिस्थिति त इन्डियनले ल्याएको हो नि होइन। यो आजको परिस्थिति ल्याएको कसले हो? राजा वीरेन्द्र मारेको कसले? अटल बिहारी वाजपेयीले होइन। नरेन्द्र मोदी, अमित शाह या आदित्यनाथहरूले यो समीक्षा गर्नु पर्दैन होइन। हिन्दूको वर्ग ओढेर मात्र त भएन नि त। राजा वीरेन्द्र मारेको त अटल बिहारी वाजपेयीले हो, माओवादीलाई हतियार सप्लाई गर्ने त अटल बिहारी वाजपेयीका रक्षा मन्त्री जर्ज फर्नान्डिसले हो होइन। भनेपछि यसको समीक्षा चाहिँ भारतीय सत्ताले गर्ने कि नगर्ने? यदि समीक्षा गर्दैन भने उसले यसको परिणाम चाहिँ के भन्दा भोग्न तयार हुनुपर्छ। र यो अहिले जो पाकिस्तानी राष्ट्रपतिबाट यो चेतावनी आयो, यो बङ्गलादेश घटना पछिको चेतावनी हो। र अब बङ्गलादेश र पाकिस्तान पनि नजिकै जाने इन्डिया विरुद्ध, नेपालमा पनि उसले रोपेको जगमा के भन्दा हार्ड वेस्टर्न ऊ सत्ता यहाँ स्थापित हुँदाखेरि त्यसको परिणाम के भोग्नुपर्छ त्यो त भारतीय बुद्धिजीवीहरूले आफूले समीक्षा गर्दा हुन्छ। यो के भन्दा त्यसले भारत नेपालमा धेरै खेल्न नखोज्दाखेरि हुन्छ राम्रो। धेरै खेल्न खोज्नु र यहाँ चिनलाई काउन्टर दिन अमेरिकन बोकेर आउनु भनेको आफ्नो खुट्टामा आफै बन्चरोले हान्नु र आखिर त्यो प्रभाव त पर्छ दक्षिण एसियामा। अनि पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसी हुँदा यहाँ जन्मसङ्ग्रह भयो। बङ्गलादेशको सत्ता पलट एक वर्ष पहिला भएको थियो, यहाँ एक वर्षपछि आयो होइन। त्यो प्रभाव त पर्छ नि, दक्षिण एसियाका सबै राष्ट्रहरूमा पर्छ। त्यसकारण यो इन्डियाले चाहिँ के भन्दा हेक्का राख्न जरुरी छ। यो आँधी आउनु अगाडिको सन्नाटा हो। धन्यवाद।